देशको भाग्य र भविष्य बनाउने एक सच्चा देशभक्त, इमान्दार राष्ट्रसेवक छान्ने पालो अब तपाईँको काँधमा आएको छ। तपाईँको एक एक अमूल्य मत खेर नजाओस्, हामी यही आशा र अपेक्षा गर्दछौँ। निर्वाचन विशेष सम्वाद।
नाइस टिभी एचडीमा।
सबैमा नेपालीको पहिचान, सुशासन, समृद्ध राष्ट्र निर्माण हाम्रो अभियान। नमस्कार, टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्द, कार्यक्रम निर्वाचन विशेष सम्वादमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला सिङ्गो देश जनताको चासोको विषय बनेको छ निर्वाचन विशेष र विशेष संवादमा छौँ यति बेला भने हामी जिल्ला प्रेस चौतारीको अध्यक्ष हुनुहुन्छ भने अनेरा सोभियुको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र पछिल्लो समय उदयपुर क्षेत्र नम्बर 2 को 2बाट प्रदेश सभाको उम्मेदवार दिनुभएको छ। उहाँ हुनुहुन्छ जिबनाथ दाहाल। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
जितको बधाई, अग्रिम शुभकामना।
हस्, धन्यवाद एकदमै।
जसरी यहाँले उम्मेदवार दिनुभएको छ प्रदेश सभाको, तर पछिल्लो समय प्रदेश सभाको प्रदेश सरकारको आवश्यकता र औचित्यको प्रश्न उठ्दै गर्दाखेरि यहाँहरूको उम्मेदवारको चाहिँ आशय के रहन्छ?
दुई तीनवटा कुरा हो। पहिलो कुरा त हामीले यो मुलुकलाई नयाँ संरचनामा लिएर गइसकेपछि प्रदेशहरू यसलाई सङ्घीयतामा लिएर गएपछि प्रदेशहरूको संरचना बनायौँ र त्यसको औचित्य रहने नरहने भन्ने कुरा चाहिँ त्यसको भविष्यले भोलि हामीले त्यहाँ गर्ने क्रियाकलापहरूले बताउला। तर कस्तो देखियो भने प्रदेशहरू विभाजन गरियो, सङ्घीयतामा देशलाई लग्यौँ, तर केन्द्रले प्रदेशलाई जुन अधिकार दिनुपर्ने हो पहिलो चरणमा केही अधिकारहरू दियो र पछि फेरि सङ्घमै फिर्ता लिएर जाने खालको जुन गर्यो र त्यसको निमित्त चाहिँ प्रदेश सभामा गइसकेपछि हामीले त्यो कुरालाई चाहिँ सङ्घीय सरकारसँग समन्वय गरेर प्रदेशको औचित्य चाहिँ पुष्टि गराउन आवश्यक छ। मेरो उम्मेदवारी पनि त्यसका निमित्त पनि हो।
यो चाहिँ संविधान संहिताको चाहिँ यो मूल मर्म हो भन्ने चाहिँ तपाईँको निष्कर्ष हो।
हो, यो आवश्यक छ।
यो आवश्यक छ।
किन आवश्यक छ भने यो हामीले यति लामो समय सङ्घर्ष गऱ्यौँ, राजनैतिक परिवर्तनका निमित्त यति लामो समय सङ्घर्ष गऱ्यौँ र त्यसलाई चाहिँ तपाईँको यहाँबाट राजधानीसम्म होइन, देशको विभिन्न कुनाबाट राजधानीसम्म पुग्नुपर्ने समस्या समाधान गर्नको निमित्त त्यसलाई चाहिँ प्रदेश सरकारलाई अलिकति अधिकार सम्पन्न बनाएर प्रदेशका केन्द्रहरूबाट ती चाहिँ समस्याहरू समाधान हुन सक्ने अवस्था आए होइन, अवस्था छन् भने त यो त आवश्यक कुरा हो नि।
जस्तो तपाईँ त एउटा पूर्व सञ्चारकर्मी हुनुहुन्छ, यहाँको चिरपरिचित अनुहार हुनुहुन्छ, यस कारणले तपाईँको उम्मेदवार चाहिँ के का लागि अथवा यहाँको चाहिँ के के चिजलाई सम्बोधन गर्दै हुनुहुन्छ, एजेन्डा के छ?
दुई तीनवटा कुरा। पहिलो कुरा त हामीले अहिले एउटा सानो बसाइमा मैले यो चिज पुरा गर्छु भन्ने कुरा सायद समय अभाव होला। म के कुरा भन्न चाहन्छु भने हामीले मुलुक परिवर्तनको निमित्त राजनैतिक परिवर्तनका धेरै चाहिँ आन्दोलनहरू गऱ्यौँ। अब मुलुकलाई समृद्धिको दिशातिर लिएर जान आवश्यक छ र विकास निर्माणका योजनाहरूलाई सञ्चालन गर्नुपर्ने आवश्यक छ। त्यसका निमित्त प्रदेशमा विकास निर्माणका सँगसँगै अरू स्थानीय तहलाई सञ्चालन गर्नको निमित्त ऐनहरू बनाउन आवश्यक छ। ती कुराको निमित्त चाहिँ मेरो उम्मेदवारी हो एउटा। अर्को, जस्तो म अहिले उमेरको हिसाबले 30 वर्षको भएँ, 30 वर्षको उमेरमा एउटा युवा अवस्थामा मैले उम्मेदवार बन्दै गर्दा सम्पूर्ण युवाहरू यो पहिलो जसले पहिलो जेनेरेसनले चाहिँ मत हाल्दै हुनुहुन्छ तिनका भाग्य र भविष्य कोर्नका निमित्त पनि मेरो उम्मेदवारी हो। त्यो सँगसँगै अरू विकास निर्माणका धेरै चाहिँ पूर्वाधारहरूको विकास गर्न पर्ने आवश्यक छ, त्यसका निमित्त हो। म यिनै कुराहरू चाहिँ खास गरी एजेन्डाका रूपमा अगाडि बढाउन चाहन्छु।
जस्तो यहाँलाई यहाँ युवा हुनुहुन्छ, यहाँले युवाको सम्पूर्ण नेतृत्व पनि गर्नुभएको छ। वास्तवमा युवा देशको अहम भूमिका एउटा शक्ति पनि हो। जित्ने आधार, तपाईँलाई विश्वास गर्ने आधार चाहिँ के हो छ त यहाँ?
दुई तीनवटा कुरा छ। पहिलो कुरा त यो निर्वाचन क्षेत्रको म जुन क्षेत्रबाट चुनाव लडिरहेको छु यसमा 7000 भोट चाहिँ मेरो जेनेरेसनको, जो 20 वर्ष 18 वर्षदेखि 30 वर्षको जेनेरेसनको भोट छ, त्यो भोट चाहिँ एकमुष्ट रूपमा मलाई लाग्छ युवा साथीहरू एकदम उत्साहित हुनुहुन्छ। नेकपा एमाले एउटा युवा उम्मेदवारलाई चाहिँ विश्वास गरेर टिकट दिएको छ भन्ने हिसाबले उहाँहरू उत्साहित हुनुहुन्छ। त्यस कारणले उहाँहरूले चाहिँ मलाई मत जाहेर गर्नुहुन्छ एउटा। अर्को कुरा, हिजो हामीले धेरैजनालाई निर्वाचित गरेर पठायौँ, तर निर्वाचित गरेर पठाउँदै गर्दा 5 वर्षपछि फेरि त्यो मान्छे एउटा आफ्नो नजिकको मान्छेलाई उम्मेदवार बनाएर या आफै उम्मेदवार बनेर आउँदै गर्दा उसँग कुनै पनि विकास निर्माण मैले यो गरेँ भन्न सक्ने ठाउँ रहेन, यो क्षेत्रमा मैले विकास गरेँ भन्न सक्ने ठाउँ भएन। सदनमा गएर हुन्छ र हुँदैन भन्ने पार्टीको व्हिप अनुसार चाहिँ तपाईँको हात उठाउने र हात राख्ने भन्दा अर्को कुनै चाहिँ नयाँ कुराहरू आएनन् र त्यसो भएको हिसाबले मैले यो क्षेत्रको समस्याको सन्दर्भमा सदनमा आवाज बुलन्द गर्न, त्यसै गरी चाहिँ विकास निर्माणका पूर्वाधारका क्षेत्रमा विकास गर्नको निमित्त पनि मेरो उम्मेदवारी हो र यहाँको जनताले मलाई विश्वास गरेर अभिमत दिनुहुन्छ भन्ने कुरामा पनि म विश्वस्त छु।
यसो हो भने तपाईँको जित सुनिश्चित छ। कति मतको तपाईँले अनुमान गर्नुभएको छ? कति मत?
म अहिलेको अवस्थामा 3000 मतान्तरले विजय हासिल गर्छु भन्ने मेरो चाहिँ आकलन छ।
विशेष संवाद।
नाइस टिभी एचडीमा।